यतिखेर म तोखा नगरपालिकामा छु र हाम्रो बिचमा आज तोखा नगरपालिकाको 12औं स्थापना दिवसको अवसरमा यहाँ सम्मानित हुनुभएको सम्मानित व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आज तपाईँ कुन क्षेत्रबाट सम्मान हुनुभयो?
म चाहिँ यो तोखा नगरपालिकाको 11 नम्बर वडामा बासिन्दा हो।
हजुर।
र मैले तोखा नगरपालिकाको कुनै पनि सङ्गीतको कार्यक्रमलाई चाहिँ यहाँका आमा बाबालाई, बुढाबुढीहरूलाई, चाहिँ बच्चाहरूलाई, स्कुलको विद्यार्थीहरूलाई मैले चाहिँ के गर्ने गरेको छु भने सङ्गीतको विषयमा उनीहरूलाई ज्ञान दिएर मतलब चाहिँ त्यो सङ्गीतबाट संसारमा उसको नाम फैलाउन र काम गर्दै आएको र प्लस चाहिँ अब यो 12औं तोखा नगरपालिकाको स्थापना दिवसमा मलाई चाहिँ सम्मान गरेको के भने हामीले एउटा तोखामा भएका कलाकारहरूलाई मतलब चाहिँ त हाम्रो परम्परा झिमे बाजा बजाउनेहरूलाई चाहिँ सङ्कलन गरेर एउटा कम्पिटिसन, एउटा चाहिँ प्रतियोगिता गरेर त्यसमा चाहिँ मैले भूमिका, निर्णायकको प्रमुख भूमिका खेलेर चाहिँ त्यो कार्यालय सम्पन्न गरेको हुनाले मलाई तोखा नगरपालिका मेयर साहबले अनि यहाँका सदस्यहरूले, यहाँको वडा अध्यक्षहरूले मतलब खुसी भएर मलाई सम्मान गरे।
हजुर। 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 हजुर, टोखा नगरपालिकामा मेयर साहब प्रकाश अधिकारीज्यू, जसले चाहिँ टोखा नगरवासीलाई साँच्चीकै एउटा आफ्नै सन्तान जस्तै गरेर, होइन, कर्म गरिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर?
म त एकदमै सहमत छु। मलाई त जतिसम्म लाग्छ हरेक विषयमा, यो सङ्गीत मात्रै विषयमा होइन, विभिन्न रोगीहरूलाई, विभिन्न विद्यार्थीहरूलाई शिक्षातर्फ, स्वास्थ्यतर्फ उहाँले चाहिँ सबै कुरा आजै भनौँ चाहिँ कति क्यान्सर रोगीहरूलाई, कति चाहिँ पैसा खर्च गर्न नसक्ने गरिबहरूलाई चाहिँ 10-10 हजार रुपियाँ दाम दिएर चाहिँ जुन महानगरपालिका, यो के तोखा नगरपालिकाले गर्नुभयो, यो यसको लागि चाहिँ विद्यार्थीको लागि र बिरामीहरूलाई र संस्कृति प्रेमीहरूलाई चाहिँ ठुलो
हजुर। हजुर। ऊर्जा प्राप्त भएको छ।
ऊर्जा प्राप्त भएको छ। यस्तै काम चाहिँ अर्को मेयरहरू पनि आएर चाहिँ गर्ला भनेर, तर चाहिँ पहिलाभन्दा चाहिँ धेरै हाम्रो तोखा नगरपालिका विकास भएको म चाहन्छु। किनभने म चाहिँ यहाँ 25 वर्ष भयो बसेको।
हजुर।
त्यसको म नुच्छेबहादुर डङ्गोल, वाद्य सम्राट।
हजुरको नाम पनि बताइदिनुहोस् न। हजुर।
नुच्छेबहादुर डङ्गोल, पद्मकन्या क्याम्पसमा म पढाउँछु।
हजुर।
मेरो पोस्ट हो सह प्राध्यापक।
हजुर।
म चाहिँ 11 नम्बरको
ल, हजुरलाई एकदमै हार्दिक बधाई पनि दिँदै हाम्रो यो संवादलाई यहीँ
धन्यवाद। हजुर, धन्यवाद।
एउटा फोटो खिचौँ न।